हाम्रो जर्नी चाहिँ 2078 साल 12 महिना 7 गते अब 11 बजेर 55 मिनटमा आजदेखि स्टार्ट हुँदैछ।
समातेर देख्दैछ।
यो चाहिँ हाम्रो डे 1 हो। ल आमा, bye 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 bye. अब चाहिँ केराबारीको चियाको चुस्की पालो। अदुवाको स्वादमा गजब छ। यो चाहिँ हाम्रो नाइट भ्यू हो पोखराको, टक्क है त, यही हो। गुड मर्निङ, नमस्ते and welcome back to a fresh new vlog. भन्दा पनि ट्रिपको आज डे 1 स्टार्ट हुँदैछ। अहिले त स्टार्ट हुँदैन, अहिले त म त्यत्तिकै होइन चिया खाएँ भर्खर, अघि भर्खर उठेँ, चिया खाएँ। अनि त्यस पछाडि अब चाहिँ कस्तो भने त्यत्रो ठाउँमा म चाहिँ अहिले बजारतिर निस्किँदैछु, किन भन्दाखेरि त्यत्रो ट्रेकमा जानुहुन्छ नेपालको झन्डा भएन भने त खल्लो हुन्छ होइन र। त्यही कारणले गर्दा चाहिँ म अहिले चाहिँ नेपालको झन्डा चाहिँ म लिन जाँदैछु बजार चाहिँ। अनि अब बजारबाट आउँछु, त्यस पछाडि अब पर्खिनुपर्छ केटाहरूलाई, गाडी आउँछ त्यस पछाडि निस्किन्छौँ होइन। अब अहिलेलाई भने चाहिँ म बजार जान्छु, बजार गएर झन्डा किनेर आउँछु, त्यति मात्रै हो। त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको, झन्डा चाहिँ थिएन मसँग, त्यो झन्डा चाहिँ लिन जाँदैछु अहिले। त्यही म चाहिँ अहिले पसलमा आइसकेको छु। टक्क अब यतातिर यो पार्टीको झन्डाहरू छ, नेपालको झन्डा पनि पक्कै होला, नेपालको झन्डा यहाँबाट लिने हो। अब यो अलिक ठुलो भयो कि योभन्दा अलिक सानो छ कि नै?
सानो पनि छन्।
योभन्दा हल्का सानो, यो ठुलो भएको मान्छे बराबर हो कि म योभन्दा सानो छु कि?
यो फोटो खिच्नु लाग्छु ल गर, भिडियो खिच्ने नि एउटा
होइन, भिडियो खिचिदिनु लाग्छ। ल यो चाहिँ म अब जान लागेको ठाउँमा बोकेर हिँड्ने हो ट्रेकिङमा,
होइन। ठिक्क चाहिँ झन्डा छ होइन, मेरो गजब टिकटक भइहाल्छ त्यो गरेपछि यार, मलाई भिडियो भ्लगमा हो।
झोलामा हालेर। ठिक छ नि त, भ्लग हो युट्युबमा
ल यार, विजय चाहिँ घुम्न जाँदैछन् आफ्नो गर्लफ्रेन्डलाई लिएर।
होइन, साथीभाइ हो, कहाँ गर्लफ्रेन्ड लिएर हिँड्छ
यो मलाई चाहिँ लाज मानेर चाहिँ साथीभाइ भन्दैछन् होइन।
यो सब।
अनि यिनी घुम्न जाने हुन्। यो झन्डा यिनीको लागि मैले यो म्यानेज गरिदिँदैछु। चक्लेटी हिरो छ हाम्रो होइन।
यो सब सरासर गलत हो। सङ्गीत दाइले के के भन्नुभयो त्यो विश्वासै नमान्ने हुन्छ। म सबै साथीभाइसँग जाँदैछु, त्यो त तपाईँहरूलाई देखाइहाल्छु मैले बिचमा के हो कसो भनेर। अहिले चाहिँ म उहाँको पसलमा
यो बिचमा सम्पादन गरेका दृश्य मात्रै यिनले देखाउँछन् होइन।
म चाहिँ रेडी भएर म मुनि झर्दैछु। अहिले चाहिँ ठ्याक्क भन्दाखेरि ट्याक्क 10:30 भएको छ। म सब केटाहरू 10:30 बजे चाहिँ यहाँबाट हिँड्नुपर्छ भनेर भनेको चाहिँ कोही पनि आएन अहिलेसम्म होइन। अहिले चाहिँ ठ्याक्क भन्दाखेरि 10:30 भएको छ। म चाहिँ मुनि झर्छु, उनीहरूलाई वेट गर्छु। फर्स्ट अफ अल चाहिँ वेटिङ गर्ने काम छ, म चाहिँ मुनि झर्दैछु। बग्ला नि टिका
बोल्दैन।
टोक गरिदिनु।
भयो।
आमाबाट चाहिँ अब बिदाइ हुँदैछ, टुरको लागि, ट्रिपको लागि, ट्रेकिङको लागि बिदाइ हुँदैछ। मामा कति बज्यो? 11 बजी कि नि? म रेडी भएर यहाँ मुनि आइसकेँ। मुनि आएर बसेको 15 मिनट भइसक्यो, अहिलेसम्म केटाहरू आइसकेको छैनन् होइन। मेरो ब्याग चाहिँ उता छ कुर्सीमा, म सब रेडी छु। ल हाम्रो चाहिँ ब्याग स्याग सब रेडी भएछ, सब केटाहरू आइसक्यो। अब चाहिँ हामी यहाँदेखि निस्किने तयारीमा छौँ।
अङ्कल दर्शन।
सट्ट देखाउने एकैछिन। ल तपाईँको सबको मेरो आमाबाट टिका ग्रहण गरिरहनु सब केटाहरूलाई अहिले चाहिँ।
अगाडि बसिन्छ।
अब यस पछाडि ढ्याक्क पारेर।
छोराछोरी त गएर जाने होला नि।
सो अलराइट गाइज, अहिले चाहिँ बिहा के अरे दिउँसोको 7 के भन्नु 12 बज्न लागिसकेको छ। 12 बजेभन्दा अगाडि चाहिँ हाम्रो सायद हुन्छ। हाम्रो जर्नी चाहिँ 2078 साल 12 महिना 7 गते अब 11 बजेर 55 मिनटमा आजदेखि स्टार्ट हुँदैछ।
समातेर देख्दैछ।
यो चाहिँ हाम्रो डे 1 हो। आजको डे 1मा चाहिँ हामी पोखरा बास बस्न गइरहेछौँ हो, पोखरा बास बस्न गइरहेछौँ। बिचमा के के हुन्छ, कति रमाइलो हुन्छ, हामी तपाईँहरूलाई देखाउनेछौँ होइन र।
डे 1 डे 2 भनेर।
ल ल आजको जर्नी स्टार्ट भयो। उरा उरा गरेर सबले उरा उरा। ल ल आमा, bye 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 bye. ल गाइज, अब चाहिँ हामी गाडीमा बसिसक्यौँ, हाम्रो यात्रा चाहिँ अब सुरु भइसक्यो होइन। अब के छ केटा, अरू सब ठिक छ नि?
के भन्नु, सर यताबाट माथितिर जाने अनि सर हाइवे पक्र्ने।
अलि यता उ गरौँ न, उ के अरे मनिष देखेनन् क्या?
सब देखिन्छ, सब देखिन्छ। मनिष कता?
मनिषलाई पछाडि।
मनिष सब सोच, त्यो पछि देखिन्छ पछि बिस्तारै। ल बिबिचमा भेट्दै गर्नुपर्छ अब।
कति सानो पुग्यो।
मनिषलाई पनि देखाउनु
मान्छे
कुमार तिम्रो त कोही कुमार छैन त। हामी कुमार छौँ नि त।
अब ब्रो 19 किलोमिटर पछाडि हामी भालुबाङ पुग्दैछौँ होइन। मूत्र विसर्जन गर्ने के के गर्ने सब त्यहाँनिर म एकछिन गाडी रोकिन्छ होइन। नास्ता सास्ता गर्ने हो, भोक लाग्छ छैन कसैलाई? कोही बोल्दैन त।
भोक लागिरहेको छ।
मलाई फेरि लागेको छ, तिम्रो नखाउ, तिम्रो गाडीमा बस, म एक कप चिया पनि खान्छु होइन।
हामी सुन्टामारी आइपुग्यौँ।
अब
साथीलाई भेट्दैन साथी तिमीले? भालुबाङको साथीलाई भेट्ने हो कि नै?
को छ अरे? एकजना भाइ छ।
भालुबाङको साथी
अनि के अरे खाने नास्ता सास्ता कामला केही, अनि त्यस पछाडि मूत्र विसर्जन विसर्जन के के गर्नुपर्छ सबै गरौँला। त्यहाँनिर हामी चाहिँ एकछिन रोक्छौँ है।
ढ्याक्क माटी मेरो आएको छ त पुरा मोटो
म शुक्रबारदेखि बिदा हुन्छु क्या।
पुरा मोटो आएको के
अरे फोन गरेर
होला दिन्छ त माथि।
नसोध घामलाई छाया नभए के हुन्थ्यो होला, नसोध मुटुलाई माया नभए के हुन्थ्यो।
ओहो, मैले भने त तिमी जुनको ज्योति ल्याएर दिन्छ होला, सागरको मोती ल्याएर दिन्छ होला,
ए हिरोनी कहाँ गयो?
पहिला पानी
होइन त?
सो साथीहरू, हामी करिब करिब दुई घन्टाको के अरे के भन्छ यात्रापछि हामी चाहिँ अहिले लुम्बिनी प्रदेशको राजधानी भालुबाङमा छौँ।
जुत्ता लाउँदैछ।
अहिले चाहिँ हामी यो हाम्रो राजधानी त हो नि।
यस राजधानी।
हामी चाहिँ अहिले चाहिँ खाजा ब्रेक गरिरहेछौँ। टिसु ब्रेक होइन, टी भने चिया खाने, सु भने सु गर्ने ब्रेक, tissue break, टिसु ब्रेक मात्रै हो।
त्यो त tissue त होइन। युनियन थोरोवाला।
ल गाइज, अहिले चाहिँ हामी अब प्रायः ब्रेक लिन्छौँ। त्यसरी फेरि पुनः हामी आफ्नै के भन्छ अरे त्योमा
म पनि लगभग 1 घन्टा सुतेर
गन्तव्यमा लाग्छौँ।
गन्तव्यतिर लाग्छौँ। अनि त्यस पछाडि त्यतिखेर हामी त जहाँ गइ गयो भालुबाङ गाडी, अर्को फेरि खै खै भन्दै आएको यी हेर वाइफाई चोरी
उठेको छु। अनि के होटलमा बसेको त रमाइलो
कहाँ माग्यास, वाइफाई माग्यास कहाँ दिनुभयो, कति दिनुभयो?
आफ्नै दिन भएको थियो।
ल बाबु वाइफाई हान भन्नुभयो।
मोबाइल चलाइरहेको थियो, डाटा खोल्न भाइ वाइफाई हान।
त्यो त भन्नु भएन, जोत्ना माग्यास दिदी वाइफाई छ किन भने होला नि बरु। अनि तिमी फेरि अर्काले मागेर माग्ने माथि थाक्ने भइगयो। ल गाइज, सो गाइज अहिले चाहिँ हामीले के माग्यो भनेपछि 3 प्लेट चिकन चाउमिन, अनि त्यस पछाडि चिसो कोक, अनि त्यस पछाडि चिया खाने भनेको भएन कोक, अनि त्यस पछाडि चाहिँ मोमो 2 प्लेट।
केटाहरू सबले
ल केटा चेस। ल have a safe journey, have fun, we are having fun होइन। के के भन्नुपर्छ मिलाएर बोल सबले, त्यही हो। भित्र चढ्ने पत्ता लगाएर पाइनस् पाइनस् यो खा त ल, यो अलिकति बचेको छ ल खा।
मैले खाइ खाइ त बिहान त्यसलाई अनि।
बिचरा देल अलिकति एक चम्चा भए पनि देल देल के जा, नखाने खानु जानुहोस्, बोलाइरहेको जा जा के। अब मेरो चाहिँ चियाको पालो हो, जा के जा।
ओके।
सो साथीहरू अहिले चाहिँ हामी अब के भन्छ चिया नास्ता गरेर चिसो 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 खाएर अब चाहिँ हामी भालुबाङबाट सिधा हाम्रो दाङ होइन लुम्बिनी प्रदेशको राजधानीबाट निस्किएर अब चाहिँ हामी अहिले चाहिँ अब बुटवल हुँदै पाल्पा हुँदै हामी पोखरा लाग्छौँ।
राजधानी राजधानी
यो चाहिँ हाम्रो भालुबाङको पुल हो, राप्ती नदी पुल हो नि यो, राप्ती नदीको पुल हो यो चाहिँ।
देखाइदिनु माथि जुम गर्नु मन लाग्यो।
किन देखाउनु पऱ्यो माथि जुम गरेर?
माछा मार्न देखाइदियो त्यहाँ दार्जिलिङ त्यहाँ
झर्नु न क्यामेरा
त्यो जालीमा माछा मारौँला।
हेर त नाङ्गै।
त्यो नाङ्गी हामी पनि नदिन्छु
बर्फमा।
घरको।
यो मन्दिरदेखि चाहिँ हाम्रो दाङको सिमाना र कपिलवस्तुको सिमाना यहाँनिर पर्छ, यो मन्दिरदेखि पर्छ अब होइन।
कपिल बस्नु
अब चाहिँ हामी गाइज अब चाहिँ हामी साथीहरू अब चाहिँ हामी दाङको सिमानालाई छोडेर हामी कपिलवस्तुतिर
आइसक्यो।
प्रस्थान गरिसक्यौँ, कपिलवस्तुभित्र छिरिसक्यौँ होइन। अब चाहिँ अब हामी चाहिँ अब यहाँदेखि चाहिँ कपिलवस्तुदेखि लिएर बुटोलदेखि लिएर हामी अब पुग्ने जाने भनेको पाल्पा हुँदै यता हुँदै साङ्जा वालिङ स्वालिङ पोखरा पुग्ने लास्टमा त्यही हो।
स्याङ्जा वालिङ हुँदै
अनि अब अहिले चाहिँ हामी दाङ छोडिसक्यौँ
यहाँ चाहिँ पोखरा पुगेर सहरका कुनै क्षेत्र
होइन, त्यही हो। हेर्दै जाउँ अब के के हुन्छ। अगाडि सैनिकको गाडी रहेछ ट्याक्क पारेर।
टक्क हान्नु।
हाम्रो
आर्मी
आर्मी
नेपाल आर्मी होला प्रहरी, तेरो मामा प्रहरी के अरे अङ्कल प्रहरी छैन प्रहरी भन्नु पाइन्छ,
छैन प्रहरी मेरा मामा अङ्कल
सशस्त्र प्रहरी बल के। यो चाहिँ हाम्रो कसले तरवारले बाटो काटेर बनाएको हो यो।
तरवारले काटेर
एउटा पहाडलाई काटेर तरवारले काटेर बाटो बनाएको। यो सब बकफुसे कुरा हो, यो चाहिँ हावा कुरा हो। यो यहाँनिर चाहिँ
यस्तै यस्तै हावा कुरा, यस्तै यस्तै मास्टरले पढाउँछ स्कुलमा,
घरमा ट्राई नगर्नु होला, घरमा ट्राई नगर्नु, यसले यस्तै खेलाउँछ।
यस्तै मास्टरले
के जस्तै खेलाउँछ बाउला, के खेलाउँछ? तरवारले खेलाउँछ?
खेल खेल त्यो त जहाँ पायो त्यही
ए त्यो त यहाँ चाहिँ यो चाहिँ इफेक्ट कस्तो राम्रो छ कि दुईवटा एउटा पहाडलाई टक्क बिचबाट काटेर मजाले बाटो निकालेको छ।
तैँले मास्टरले त्यस्तै पढाउँछस्।
यस
यस्तै गरी नेपालमा टनेलहरू धेरै भयो भने कति होला नि, मजा देखिन्थ्यो।
त्यस्तै गरी गाडी टाइमै लाग्दैन।
ल ल ल ल
हामी चाहिँ अहिले चन्द्रौटा आइपुग्यौँ है साथीहरू।
हाई
यो चाहिँ हाम्रो चन्द्रौटाको बजार हाम्रै हो होइन। ए घोराई तुलसीपुर पोखरा अरे हाम्रो तुलसीपुर गाडी।
लाउरे लाउरे लाउरेहरू कटाको फोटो।
सुरु। सत्य कुरा यही होला।
भन्न छुट्यायो नि त।
यो तिनो खोला, यो तिनो खोला
बुटोल फुलबारीको
अगाडि अगाडि पुल
के अगाडिको?
चर्ला यार,
आइसक्यो।
ए
यहाँ कस्तो ठुलो छैन,
गीत गाइदियो रविले गीत गाइदिएछ तिन फेरि
धेरै बेर
ल साथीहरू, अब चाहिँ हामी बुटोलभित्र छिरिसक्यौँ, बुटोल एरियामा के अरे छिरिसक्यौँ।
छिरिसक्यो।
अहिले चाहिँ हामी यो चाहिँ यो पुल चाहिँ तिनो खोला पुल हो।
बुटोल
यो हामी चाहिँ पुलमा छौँ। यी
त्यहाँ पारी मेरी माया बसेकी भन न।
तिम्रै माया बसेकी तिनो खोला पारी, मनिषकी माया बसेकी होइन।
मनिषकी माया एउटा सुरेशको पनि
अब यस पछाडि चाहिँ हामी अब पाल्पातिर लाग्छौँ, मासतिर होइन, लेफ्ट टर्न लिएर मासतिर पाल्पातिर लाग्ने, पाल्पाबाट पोखरा लाग्ने। अझै छ टाइम, बिचमा हेर्छु देखाउँछु भ्युजहरू,
5 hours to go.
4-5 घन्टाको राइड छ।
भ्युज भन्दा भ्यूहरू देखाउँछु।
अब सिद्ध बाबाको पाला आउँछ
यहाँ माथि त्यहाँ ठ्याक्क पाल्पा जाने बाटो छ नि त, अब माथि अलिकति माथि गएपछि छ नि त सिद्ध बाबाको मन्दिर।
धुलो पनि खाइन्छ साथी।
धुलो त एकदम छ अरे।
छरे के छरे माटो खाएन,
खाऊ खान्दा के नखाऊ र।
धुलो खाइकन हामीलाई हेर्दै मान्छे हाँस्छ।
ल यो बुटोल हो, यो चाहिँ हाम्रो बुटोल, बुटोल बजार, बुटोल बजार
हाम्रो चाहिँ नभने भने
खुसीपुर हुँदै।
जाउँला सल्यान। चट चट चट।
हाम्रो परदेशको एउटा सहर हो भने पनि हाम्रो परदेशको सहर हो जहाँ
हामी चाहिँ अब लेफ्ट टर्न लिएर मासतिर उता पाल्पा के पाल्पा जानु पऱ्यो, पोखरा जानु पऱ्यो। अनि यतातिर चाहिँ हाम्रो राइट टर्न लिएपछि भैरवा जान्छ, अनि चितवन काठमाडौँ जाने हो। यतातिर चाहिँ अब हामी
पश्चिमतिर प्रस्थान गऱ्यौँ,
पश्चिम होइन मलाई उत्तरतिर धुलो त यहीँदेखि सुरु भइसक्यो यार उड्न।
उत्तर।
उहाँ सिद्ध बाबा मन्दिरको बाटोदेखि उतातिर कस्तो होला, आमामामा।
Happy sweets.
यो चाहिँ हाम्रो सिद्ध बाबाको मन्दिर। यहाँदेखि ट्याक्क माथितिर जानु पऱ्यो।
Welcome to Palpa साथी।
अब यहाँदेखि चाहिँ पाल्पा सुरु हुन्छ अब। Welcome to Palpa.
तल हेर क्या खतरा देखिएको छ त ढुङ्गामा।
मान्छे।
निलो पानी खतरा।
ल साथीहरू, अब सिद्ध बाबा मन्दिर कटिसक्यो, थोरै अगाडि आछौँ। अब यहाँदेखि चाहिँ धुलो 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 खाने। अब धुलो के हुन्छ
बाइकवाला देखाइदिनु, बुलेट बाइकवाला आउँदैछ।
सब यी यसरी आउँछ मान्छेहरू, धुलिएर नाम भएर यसरी आउँछन्। अब हाम्रो चाहिँ
महेन्द्र थार।
यही हो थार भन्ने।
हाम्रो चाहिँ धुलो खाने, यसो बारेर धुलो खाने हो। तल चाहिँ टक्क यो नदीको नाम के अरे? यो पनि दिनु हो र? पुरा डोजरले भित्ता काटेको क्याबाट नि, यस्तो पुरा आकाशमा क्या तेर्सो पारेर क्या,
आकाशमा
तेर्सो तेर्सो पारेर डोजरले भित्ता काटेको देखिन्छ नि।
अब धेरै भयो
बाटो हेर क्या, बाटो यहाँ बाटो।
अहिले रात टाइम हामी अहिले पुग्दैन ल।
ल हेर त माथि।
6, 7, 8, 9।
पुरै दिउँसो लाइट।
अब हामी 9-10 बजेपछि, 9, 9:30 बजेपछि पुग्छौँ।
यो पनि त अनि सिद्ध बाबा मन्दिर।
यो सानो यो त्यो पुरानो, यो नयाँ।
त्यो उतातिर ठुलो। ए पुरानो नयाँ मिलाएर गराउँछ नि यहाँबाट यहाँ पनि। यो चाहिँ हामी तिनो खोलाको पुल हो त, तिनो खोलाको पुल भने तिनो खोला यो त तल।
हामीलाई बिचमा बसेर कसरी खिच्ने?
त्यहाँनिर दिनेश
सही हुन्छ साथीहरू। अब हामी चाहिँ यस्तै धुलो खाएर चाहिँ हामी पाल्पा श्रीनगर नकट्दा छैन, हामी चाहिँ यस्तै धुलो खाएर जाने हो। यति हो कि यी यहाँ तल एउटा सानो पुल रहेछ यार,
त्यो काठको पुल छ
त्यो काठको पुल रहेछ क्या। यहाँ सानो बाटो हेर त, बाटो हेरको बाटो।
वातावरण छैन कि यहाँबाट। साथी यहाँबाट गइसकेपछि
यसरी गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु।
अब देखाइदिनु धुलो, यो पो धुलो।
यस्तो धुलो खायो है। अब यो त अझ धेरै कम हो, बिस्तारै बिस्तारै अझै धेरै आउँछ साथीहरू, के गर्नु। तर यो बाटो चाहिँ मलाई मन पऱ्यो, यो तल्लोको बाटो चाहिँ।
Great wall of China.
Great wall of China जस्तो देखिन्छ नि, देखिन्छ तल हेर त, देखिने फेरि यहाँदेखि भर्खर देखाउला नि फेरि यहाँदेखि उतातिर। पाल्पाको श्रीनगर नकट्दासम्म त अझै यस्तै हो क्या। ल हेर झुलुङ्गे पुल साथीहरू फेरि गइसक्यो, के गर्नु अब।
कस्तो दामी छ
ल यहाँदेखि देखिन्छ, ल ल देखियो देखियो देखियो। गयो। भनेपछि अब त्यो काम त मैले गरेन भएर सुरेशले सानोमा आफ्नो दिशा अटाउँदाखेरि के के भन्थ्यो, ल के हो के मन्त्र भन्थ्यो सुरेश?
मैले अड्डा हो र।
सरिया।
भन्न सुरेश भन्न।
के भन्ने सुरेश?
भन्न मार्छु तैँले अटाउँछु भनेर।
मैले कहाँ तैँले भनेको छ, केटाहरू साँच्ची छ।
यस्तो अगाडिदेखि चाहिँ गाइस होइन, पुरा फाइनल डेस्टिनेसनको याद आउँछ नि सरियाहरूको ख्यास भएर।
रातो टङ्गा डेन्जर।
रातो टङ्गाउँछ हेर। भन्न के भन्थिस्, के मन्त्र भन्थिस् भन् त?
बोराहरू चाहिँ गर्नु
सुरेश यता हेर त।
आज साल त्यो कहाँ
सुरेश भन् त, मन्त्र के हो भन्दै त?
मन्त्र रविले भनेको मलाई यो होइन यो।
रविमा
छुमछुम एक छुमछुम त्यही भन्थ्यो रविले।
छुमछुम छुनछुन कि छुमछुम?
छुमछुम रे।
के भन्छ क्या?
छुमछुम भने त चुमुक चुमुक हुन्छ नि, त्यो छुमछुम भनेपछि अटिन्छ।
यस्ता यस्ता मन्त्र भनेको सब सुरेशले मात्र गर्छ हेर। तैँले गर्दाखेरि अलि टाढा बस भन्ने मान्छे सुरेश हो।
किन टाढा बस्ने मार्छ?
ल गाइस, अहिले चाहिँ हामी
केराबारीमा मुत्नु गरेका छौँ।
केराबारीमा हामी मूत्र विसर्जन गर्न सकेका छौँ।
मूत्र विसर्जन।
अनि चिया पनि खाने हो। अनि त्यस पछाडि हामी केराबारीबाट माथितिर पाल्पा, पाल्पाको बजार, अनि त्यस पछाडि पोखरातिर लाग्ने हो। अहिले चाहिँ हामी केराबारीमा छौँ। त्यो चाहिँ हाम्रो केराबारी सहर हो यो। यस्तरी यो चाहिँ हाम्रो केराबारी सहर हो यो। यति हो। मैले मुन्दा किन जानु पऱ्यो होला भन्ने भएको छ मलाई यस्तो बाटो देखेपछि त। यहाँ हेर्ने कस्तो छ बाटो। अनि यस्तो ठाउँमा पनि कोही पिसाब पनि जान्छ त? अझ माथि चढेर यस्तै बाटो माथि चढ्नु पऱ्यो भने को जाला?
कस्तो ठाउँ जाँदा?
हेर त बाटो कस्तो छ। यो चाहिँ हाम्रो सेलरोटी, के नाम रे यसको? बटुक। बटुक चाहिँ यो कहाँको, पाल्पाको फेमस हो। केबाट बन्छ दिदी यो बटुक? कालो दालको मिठो हुन्छ।
त्यही हो क्या, बटुक रोटी भने जस्तै हो क्या।
हँ?
बटुक रोटी नै हो। उमा हामीले तिहारमा हाल्छौँ त।
कहाँ खान्छु त मैले राजा?
मासको टाउको खाएको छैनौ?
ए मैले अहिलेसम्म कहिले खाएको थाहा हुन्छ यार।
खानु है, चेक गरौँ कस्तो हुन्छ।
हामीले त बनाएर त खाँदैछ, तैँले त खाँदैछ।
त्यो त्यस्तो चिज खान मैले दही बनाएको छु, दहीले बनाएको होला नि त, म दही खान्न नि त। यो गरौँ न त, दुई दिन पिस मात्रै यो खाऊँ। टेस्ट गरौँ न यहाँ आएर उहाँको टेस्ट गरौँ यहाँ।
ल गाडी आयो अघिको टुरिस्ट।
आलु चप खाने हो।
दाजु, अघिको टुरिस्ट गाडी गयो।
त्यो पनि पोखरै जाने हो।
ल अब चाहिँ हामी यो बटुक भन्ने दुई पिस अथवा एक पिस चाहिँ म ट्राई गर्छु कस्तो हुनेछ बटुक भन्ने। मैले अहिलेसम्म खाएको छैन, टेस्ट गर्छु नयाँ चिज बटुक भन्ने। सेल त खान्न म, सेल त म घरै खान्छु। बजार खायो भने 5 दिन उठ्न सक्दैन।
यसलाई प्याज भन्छन्।
केही पनि त अब यो चिज खायो भने 5 दिनसम्म म बस्न सक्दैन साथी। मेरो लागि यो के अरे यो बटुक बनिसक्यो। एकदम ताजा ताजा बनिसक्यो बटुक। राखिदिनु, राखिदिनु। चटनी छुट्टै छुट्टै त्यसमा राखिदिनु न है। खुर्सानी मात्रै हाल्नु भएको नि दिदी चटनीमा।
चटनी त सुरेशले एक्लै सक्ने जस्तो मान्छे।
लगडा। मैले बटुक राख्ने कि पहिला यार, कस्तो हुन्छ चाख्नु।
दाजु ल।
आउनु।
मैले आलु चप चाख्दैछु। मैले खाँदैन।
छोराले मार्ने चारवटी व्यस्त गरेर।
मलाई आलु चप राखिदिएँ एउटा।
खाएन।
हो।
मैले यसो टेस्टै छुट्याउनु सकिरहेको छैन कि अहिलेसम्म।
अहिलेसम्म खाँदैनौ यो?
अहँ।
मामा खाना।
ए, मुङ दाल जस्तै हुने रहेछ यसको।
ए, मुङ दाल जस्तै हो क्या?
मुङ दाल जस्तै हुने रहेछ।
हो।
कालो दालको हुन्छ भनेर भन्नु।
होइन होला, मैले त सुरेश
मासु दाल। फर्स्ट टाइम बटुक ट्राई गरेँ मैले। मुङ दाल जस्तै हुनेछ, मुङ दाल।
फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो त?
मिठो छ। मुङ दाल जस्तो मान्नुहोस्।
मुङ दाल भन्दा नि
केटाहरूलाई हेर्नु नि, सब मागेको यहाँ कति 12 पिस सब सकाइदिइसक्यो।
खाँदैन त मैले।
अब चाहिँ केराबारीको चियाको चुस्की पालो। अदुवाको स्वादमा गजब छ। ल साथीहरू, अब चिया सिया खाइयो, नास्ता सास्ता खाइयो। अब फेरि अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। अब कन्टिन्यू सिधै नन स्टप भइहाल्ने होइन पोखरासम्मको। ल अब हामी यहाँदेखि अब नन स्टप पोखरा जाने है। कति बजी त्यहाँ आउनु? बाई बाई हाम्रो केराबारी, बाई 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 बाई। साथीहरू अब निस्किनुपर्छ है त। केराबारी बाई, केराबारी बाई, केराबारी बाई, केराबारी बाई, केराबारी बाई, सबै केराबारीलाई बाई है।
ल बाई केराबारी।
यो पाहाडमा देखिने पाहाडमा चाहिँ पाल्पाको बजार हो, पाल्पाको बजार, पाल्पाको बस्ती बजार, तानसेन बजार देखिन्छ कि देखिन्न? लाइटहरू बलेको देख्नु पर्ने। हाम्रो पाल्पाको तानसेन बजार। Have a look, guys. भइतिर खानेको योभन्दा माथि राम्रो हेर भोग्ला। हामी राइट टर्न लिएर हामी पोखरा, यता चाहिँ तामघाँस, पाल्पा तामघाँस के के भन्छ तानसेन। यता चाहिँ अब पोखरा लाग्यौँ है। अब यति रात परिसकेको छ, अब केही त देखाउनु राम्रो चिज देख्यो भने देखाउँछु, नत्र भने सुतेर बस्छु। एकैचोटि पोखरा पुगेर म हजुरलाई भेट्छु। अब अहिले चाहिँ हामी पोखराको यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? हामी चाहिँ यो चाहिँ सबै पोखरा सहर हो, ट्याक्क देखिन्छ पोखराको भ्यू हो। यहाँ माथि चाहिँ के अरे यो छ पिङ हुन्छ नि स्विङ, त्यो छ। अहिले चाहिँ हामी पोखरा ठ्याक्क प्रवेश गरिसक्यौँ होइन। अब 7 किलोमिटर पछाडि हामी पोखराको बजारभित्र छिर्छौँ। यो चाहिँ हाम्रो नाइट भ्यू हो पोखराको, टक्क है त। यही हो यो गुम्बा एरिया हो। कता छ बे गुम्बा? यता माथि हो। हामी गएको गुम्बा यता माथि हो, अस्ति पहिलाचोटि गएको थियो नि। ल गाइस यही हो। अब हामी चाहिँ अब टक्क जाने हो। अब यहाँबाट डाइरेक्टली हामी चाहिँ अब होटलमा जाने, अनि त्यसपछि खाना खाने अनि सुत्ने।
बस त्यति नै हो। अब होटल पुगेर हजुरलाई भेट्छु म। यो चाहिँ हाम्रो पोखराको नाइट भ्यू। ल साथीहरू, अहिले चाहिँ हामी टक्क होटलभित्र छिर्दैछौँ। होटल आइपुग्यौँ। अब त्यस पछाडि हामी रुम चेकिङ गर्छौँ, रुममा जान्छौँ, आफ्नो सामानहरू भित्र राख्छौँ, फ्रेस हुन्छौँ, त्यस पछाडि खाना खाने। यो चाहिँ हाम्रो होटल हो। हामी चाहिँ होटलभित्र जाँदैछौँ। लेफ्ट साइडमा यतै होला, राइट साइडतिर जाने त, राइट साइडतिर, राइटमा यतै हो। हामी चाहिँ अब रुम हेर्न जाँदैछौँ। म झन् आउँछ मानिस मान्छे। यो चाहिँ हाम्रो होटेलको रुम हो। यो चाहिँ कपबोर्ड भयो होइन, सामान राख्नु पऱ्यो, केही चाहियो यहाँ राख। पानी गयो। यो चाहिँ हाम्रो बेड भयो, हामी यहाँ तिनजना सुत्छौँ होइन। टिभी भयो, एसी भयो। हाम्रो रुम चाहिँ यस्तो छ होइन। डाइरेक्टली हेर्नु पर्दाखेरि हामी चाहिँ पहिला सुरुमा हाम्रो बाथरुम हेर्नुपर्छ। बाथरुम चाहिँ ठिक छ, क्लिन छ बाथरुम। बाथरुम क्लिन छ।
सुरेशलाई हेर, सुरेशले हानिसकेको हुन्छ, स्क्यान गरेर के।
सुरेशसँग सम्पर्क गरेँ क्या पासपोर्टको लागि।
नभए बेस्ट अप्सन एउटा।
सो गाइज, मैले तपाईँहरूलाई चाहिँ हामी बसेको रुम चाहिँ देखाइसकेँ। अब चाहिँ खाना खान जान्छु। सबैजना खाना खान तल झरिसकेको छ। अब म पनि जान्छु। ए मेरो साथी दिनेशले हेरिरहेको टल्ल परेर मलाई चाहिँ होइन। अब हामी चाहिँ खाना खान जान्छौँ। खाना खाएर माथि आउनु छ, भिडियो एडिट गर्नु छ, अपलोड गर्नु छ भोलि।
होइन, उनीहरू
ल सुरु गर, ए सुरु गर।
म त सुरु गरिसकेँ।
खानाको सेट सुरु गरेँ तिमी?
म सुरु गरिसकेँ।
खानाको सेट खाऊ खाऊ।
तल खेला नि, तल खेला नि।
अब खाना सुरु गरौँ। र अब रुममा भेट्नुपर्छ रुममा। ल साथीहरू, हाम्रो दाङदेखि पोखरा डे 1 ट्रिप चाहिँ यहीँ समाप्त हुन्छ। अब बाँकी अब भोलि हुन्छ, डे 2 भोलि सुरु हुन्छ। अब भोलि चाहिँ हामी यहाँ पोखरादेखि अब हेरौँ भोलि कहाँसम्म पुगिन्छ त्यो डिस्कस गर्छौँ। अनि त्यसपछि भोलि नै भन्छु म। आजको डे 1 चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Hope you guys like the video, enjoy the video. नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई थिचिदिनु होला, माया देखाइदिनु होला। Thank you so much, love you all guys, bye bye.